नमस्कार अनि स्वागत छ यहाँलाई हाम्रो पाठशालामा। म खेम खतिवडा। आज म श्रीमद्भगवद्गीताको अध्याय 1 को श्लोक संख्या 10 पढाउन गइरहेको छु। श्रीमद्भगवद्गीता अध्याय 1 श्लोक 10। अपर्याप्तं तदस्माकं बलं भीष्माभिरक्षितम् पर्याप्तं त्विदमेतेषां बलं भीमाभिरक्षितम्। एक एक पाउ। अपर्याप्तं तदस्माकं, अपर्याप्तं तदस्माकं बलं भीष्माभिरक्षितम्, बलं भीष्माभिरक्षितम्। पर्याप्तं त्विदमेतेषां, पर्याप्तं त्विदमेतेषां बलं भीमाभिरक्षितम्, बलं भीमाभिरक्षितम्। एक एक लाइन अर्थात् दुई दुई पाउ। अपर्याप्तं तदस्माकं बलं भीष्माभिरक्षितम्, अपर्याप्तं तदस्माकं बलं भीष्माभिरक्षितम्। पर्याप्तं त्विदमेतेषां बलं भीमाभिरक्षितम्, पर्याप्तं त्विदमेतेषां बलं भीमाभिरक्षितम्। एकपटक पुरै श्लोक। अपर्याप्तं तदस्माकं बलं भीष्माभिरक्षितम्, पर्याप्तं त्विदमेतेषां बलं भीमाभिरक्षितम्। धेरै धेरै धन्यवाद यहाँलाई। अब शब्दार्थ हेरौँ। अपर्याप्तम भनेको अपर्याप्त अथवा धेरै ठुलो, तत् त्यो, अस्माकम हाम्रो, बलम बल अथवा सेना, भीष्म अभिरक्षितम, यहाँ दुईटा शब्द छन्, भीष्म अभिरक्षितम भीष्म पितामहद्वारा संरक्षित अर्थात् भीष्म पिताद्वारा सञ्चालित। पर्याप्तम पर्याप्त छ, सानो छ। त्विदमेतेषाम, यहाँ पनि तीनवटा शब्दहरू छन्, तु इदम एतेषाम, तु इदम एतेषाम। तु भनेको परन्तु, इदम यो, एतेषाम यिनीहरूको, बलम सेना, भीम अभिरक्षितम, भीम अभिरक्षितम भीमद्वारा संरक्षित। अन्वय हेरौँ। अस्माकं भीष्म अभिरक्षितम तद बलम अपर्याप्तम, एतेषां तु भीम अभिरक्षितम इदम बलम पर्याप्तम। यहाँ तल पनि दिएको छ, अस्माकं भीम अभिरक्षितम तद बलम अपर्याप्तम, एतेषां तु भीम अभिरक्षितम इदम बलम पर्याप्तम। अर्थात् दुर्योधन आफ्ना गुरु द्रोणाचार्यलाई आफ्नो सेनाका सेनापतिहरू अनि आफ्नो सेनाको बारेमा जानकारी दिने क्रममा भन्दैछन्, हाम्रो भीष्म पितामहद्वारा अभिरक्षित अर्थात् भीष्म पितामह सेनापति हुनुहुन्छ, त्यसैले उहाँलाई उहाँको संरक्षणमा रहेको, उहाँको नेतृत्वमा रहेको भन्न खोजेको हो। र हाम्रो भीष्म पितामहद्वारा अभिरक्षित यो जुन सेना छ त्यो अपर्याप्त छ, धेरै विशाल छ, धेरै ठुलो छ, अजेय छ। तर एतेषाम तु भनेको एतेषाम यिनीहरूको भन्नाले अर्थात् उनी संकेत गर्न खोजिरहेका छन् पाण्डवहरूको। तु भीम अभिरक्षितम, त पाण्डवहरूको जुन भीमसेनद्वारा अभिरक्षित अर्थात् भीमसेन सेनापति रहेको जुन थियो सेना छ, इदम बलम यो सेना अपर्याप्तम एकदमै सानो छ, अर्थात् जित्न सकिनेछ। र यसरी उनी भन्दैछन् हाम्रो जुन सेना छ भीष्म पितामहद्वारा चाहिँ संरक्षित यो सेना धेरै असीमित छ, धेरै विशाल छ, तर भीमद्वारा अभिरक्षित त्यो पाण्डवहरूको सेना चाहिँ धेरै सीमित छ, सानो छ। धन्यवाद। अब हामी फेरि अर्को श्लोक अर्को भिडियोमा पढ्नेछौँ। आजलाई यहीँ बिदा लिन्छौँ। धन्यवाद।